हेलो गाइस, नमस्ते and welcome back to my another vlog. र आज हामी जाँदैछौँ कता रे? ल साथी मोहन पनि आउँदैछ।
गोल्ड सुक।
गोल्ड सुक। ए एकछिन। सो हामी जाँदैछौँ गोल्ड सुक, दुबईको गोल्ड सुन पाउने ठाउँ। अन्त अहिले भन्छु यस। सो हामी जाँदैछौँ अब। युट्युबमा हाल्दा के फरक त पर्दैन नि होइन? हामी हिँड्दैछौँ अहिले रातिको समयमा, एक्ज्याक्टली 8 बजे।
यो म भ्लगिङ गरेको हिँड्छु क्या, भ्लगिङ गरेको हिँड्छु।
को म 8 बजे छ, दुबईको 8।
रातिको 8 बजे
अब हामी जाँदैछौँ अहिले गोल्ड सुक, जहाँ सुनको एकदमै खानी छ है। र अहिले हामी हिँड्दैछौँ, सायद मेट्रोबाट जान्छौँ होला होइन? मेट्रोबाट है, मेट्रो चढ्छौँ र मेट्रोबाट जान्छौँ। हामी त्यही टिम, पहिलेको पुरानो टिम। कति किलो सुन किन्ने हेर होइन, अनि नेपाल लाने है त बोकेर, सुनै सुन बोकेर लाने।
यो चाहिँ एरिया होइन, मैले के भन्न प्यारो भयो।
तिमीले के भन्ने हो? यसो टुच्चा दियो नि दुबईको बारेमा। ल अहिले साँझतिर है।
अहिले ओहो के गरौँ यार, मलाई त यहाँ आएर ठ्याक्कै ट्राफिक आश लाग्छ अरू कफी खान आश लाग्छ क्या।
के रमाइलो लाग्छ न। ल मोहनले अलि यहाँ मेट्रो कार्डमा ब्यालेन्स हाल्दैछ है त, पैसा हाल्दैछ।
त्यहाँबाट एउटा भयो
कति हालेको?
20 दिराम
सिस्टम बताइदियो त हालेको।
हो। ल ल यो भयो।
कोही फर्स्टमा अब भर्खर भर्खर आउनुभएको होइन दुबईमा, थाहा भयो उनीहरूलाई।
ओके, फर्स्ट अफ अल कार्डलाई होइन यहाँ हाल्ने, त्यसपछि आयो टपअप कति अमाउन्ट हाल्ने हो, अब क्यास कति छ चेक गर्ने होइन।
त्यही त
नर्मल 10 दिराम, 10 20 30।
5, 10, 20, 30 होइन, यहाँ अमाउन्टहरू हुन्छ होइन, कति हाल्ने तपाईँहरूले टक्क।
ओ यार म फेरि यो यार।
यहाँ नोट हाल्ने चाहिँ यहाँ हुन्छ। फेरि
ओके, 10 दिराम
यहाँ नोट हालेपछि जान्छ आफै, त्यसपछि 10 दिराम प्रेस गऱ्यो, 10 दिराम हाल्यो, वेट गऱ्यो, अपरेसन प्रोसेस हुँदैछ।
10 दिराम टपअप गऱ्यो। त्यसपछि आएर ओके अपरेसन प्रोसेस, त्यसपछि आएर 24 20 dirham balance.
ल यहाँ सक्सेसफुल भन्दैछ, have a nice day. यसरी है त ब्यालेन्स हाल्ने आफ्नो आरटिए कार्डमा।
Okay, let's go gold souk.
ल gold souk, let's go by metro. त्यसरी हाल्ने है त कार्डमा। तपाईँलाई दुबईमा यो आरटिएको कार्ड एकदम इम्पोर्टेन्ट हुन्छ।
हजुर चाहिँ कहाँसम्म फेरि सुन किन्ने हो?
कहाँ हुनु? मेट्रो स्टेसनभित्र छौँ, मेट्रो स्टेसनभित्र छौँ।
Okay, let's go gold souk, to buy gold to sell gold.
यता
के गर्ने, किन्ने कि बेच्ने हो?
तपाईँको यहाँ चाहिँ म्याप दिएको हुन्छ है,
हामी अहिले छौँ
सेन्टर पोइन्ट जानलाई यसरी यहाँ होइन, अनि एक्सपो जानलाई तपाईँलाई यसरी यहाँ एरो देखाएको हुन्छ र स्टेसनहरू यहाँ हुन्छ, रेड लाइनको स्टेसनहरू, बिएमसिसी मसला तस्करै हुन्छ है। अहिले हामी यहाँ छौँ, 17मा छौँ, पुग्छौँ हामी 18मा। यहाँबाट फेरि मेट्रो चेन्ज गरेर ग्रिन लाइनमा जान्छौँ है।
ग्रिन लाइनमा जाने हो।
ल
हामी जानु पर्यो अहिले।
तल यहाँ जानु पऱ्यो अब। ल भर्खर एउटा मेट्रो चाहिँ छुट्यो है, अब अर्को मेट्रोको लागि 5 मिनट वेट गर्नुपर्छ। यहाँ त लेखेको छ 5 मिनट। मोहन यहाँ फोटो खिच्ने भनिरहेको छ।
वेटिङमा छु।
आयो है,
Let's go.
भिड छ क्या यार लास्ट छिरम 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 भिड रहेछ। अहिले यहाँ हामी कहाँ युनियन झऱ्यौँ होइन, युनियनबाट चाहिँ मेट्रो चेन्ज गर्नुपर्ने हुन्छ।
Red to green.
यहाँ ग्रिन लाइनमा जानको लागि यहाँ मेट्रो चेन्ज गर्नुपर्ने हुन्छ। र हामी मेट्रो चेन्ज गरेर अब जाँदैछौँ क्रिकतिर, क्रिक साइडतिर। रेड लाइन छोड्यो, अब ग्रिन लाइन। लिफ्ट कुर्दै मस्त खोल यसरी लेखिएको हुन्छ है। अब यो जान्छ यसरी, यो ट्रेन यति सलादबाट छुटेर आएको हो, क्रिक जान्छ।
अहिले हामी छौँ त्यहाँ बर्दुबई जानलाई चाहिँ
बर्दुबई जानलाई चाहिँ अल्गबे है, स्पेसली सबै अल्गबे
अल्गुबैबा 24 नम्बरमा झर्ने, त्यहाँबाट सबै बर्दुबई। अहिले हामी छौँ 18मा युनियन, त्यसपछि हामी जान्छौँ 21 22मा झर्छौँ। ए 18 होइन 20 रहेछ त युनियन के।
अब हामी आज मेट्रोको सकियो। अब चाहिँ नेक्स्ट भनेको चाहिँ लिफ्टतिर जाऊँ न, लिफ्ट
लिफ्टबाट जाने कि लिफ्टबाट जाने? सबै लिफ्टतिर जान्छ।
नेक्स्ट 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 अर्को छोड्दै छोड्दै next।
So finally guys ट्रेनबाट निस्किएँ, अब एक्जिट हुँदै हामी, र म तपाईँहरूलाई देखाउने छु है त एउटा सानो के चिजहरू। ट्रेन मेट्रो स्टेसनभित्रहरू यसरी सामान राखेको हुन्छ यहाँ है। पानीको म अब फ्रन्ट क्यामेराबाट देखाउँछु। फुडहरू यसरी राखेको हुन्छ है, पानीहरू। अनि यहाँ तपाईँको कफीको लागि मसिन यसरी राखेको हुन्छ हरेक मेट्रो स्टेसनको वरिपरि। त्यहाँ हाम्रो एउटा स्टोर पनि हुन्छ जुम, त्यहाँ किनेर खान सक्नुहुन्छ केही खानेकुरा सामानहरू चाहिएमा सबै। त्यो चाहिँ कार्डमा पैसा हाल्ने मसिन। र हाम्रो एन्ट्री हुने चाहिँ यता। यो चाहिँ मेट्रोको इन्फर्मेसन भइहाल्यो है तपाईँहरूलाई। जो कोही पनि भर्खरै आउनुभएको छ भने दुबईमा, यो उहाँहरूको लागि एकदम इम्पोर्टेन्ट भिडियो, काम लाग्ने भिडियो हुनसक्छ। र मैले देखाउन खोजेको खास जो कोही भर्खर भर्खर आउनु भएको छ भने दुबईमा है, सुरु सुरुमा त थाहा हुँदैन नि त है कसरी हिँड्ने मेट्रोमा, कहाँ जाने, के ट्याक्सी कसरी युज गर्ने, मेट्रो हिँड्दाखेरि कार्ड कस्तो चाहिन्छ, के चाहिन्छ भनेर है त, त्यो थाहा हुँदैन नि त। त्यसैको लागि चाहिँ सानो एउटा इन्फर्मेसन जानकारी दिनको लागि यो भिडियो गराएको हो। मैले अघि भनिहालेँ मसिनहरू त्यहाँ हुन्छ है, कार्डमा ब्यालेन्स हाल्ने, केही भोक लागेमा यहाँ निकालेर खान पाउँछ। र तपाईँको त्यहाँ स्टोर पनि हुन्छ है किनेर खाने। आरटिए कार्ड चाहिँ तपाईँहरूलाई म देखाइदिन्छु। आरटिए कार्ड यो हो, दुबईको आरटिए कार्ड, यहाँ लेखेको हुन्छ आरटिए। यसमा हाल्ने 5-10 दिराम, अनि मेट्रो तपाईँ बस ट्याक्सी युज गर्न सक्नुहुन्छ। अब म चाहिँ तपाईँहरूलाई चाहिँ गोल्ड सुकतिर लान्छु है त। सुनको बारेमा यदि जान्न इच्छुक हुनुहुन्छ भने यो भिडियो उहाँहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट हुनेछ। तपाईँहरूलाई अब यहाँ केही छोटो एउटा इन्फर्मेसन दिन चाहन्छु है त। दुबईमा आउनुभएको भर्खर भर्खरलाई अलिकति यदि केही मेट्रो बारेमा केही जान्न चाहनुहुन्छ भने है, केही थाहा पाउनु छ भने चाहिँ यहाँ यसो सबै इन्फर्मेसनहरू यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ मेट्रोको बारेमा है। स्टेसनको फेसिलिटिसहरू यहाँ देखाउँछ है, पार्कहरू, राइडहरू, सबै मेट्रो लिङ्कहरू है। जस्तो इक्जाम्पल फर स्टेसन फेसिलिटीहरू होइन, सबैको देखाउँछ है, सर्भे देखाउँछ तपाईँको यहाँ सप नाम हान्ने होइन, क्याटेगोरी हान्ने, स्टेसन हान्ने सब यहाँ हुन्छ है।
ल जाऊँ।
त्यसपछि फेरि ब्याक गयो, होममा गयो। अब मेट्रोको के नयाँ रुल्स केही आएको छ भने चाहिँ होइन जान्नको लागि what is त्यो छ है त, त्यो सबै लेखेको हुन्छ।
त्यो हो स्पेसली अझ यो फर्स्ट एडको देखाइदेऊ न, फर्स्ट एड र टाइमिङको, मेट्रो ट्राममा टाइमिङ, यो मेट्रो ट्राम र यो दुइटाको मेट्रो ट्राम म्यापको लागि स्पेसली यो स्पेसली म्याप प्लस टाइमिङ होइन, त्यसपछि फर्स्ट एडको
ए कुन चाहिँ अरे? ए सबै यो चाहिँ मेट्रोको टाइमिङहरू। अनि तपाईँ सिधै यहाँ आरटिएलाई कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ है त, कन्ट्याक्ट छ यहाँ, एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। सो गाइस यो नै हो इन्फर्मेसन।
यो
त म यहाँको पानीलाई 2 दिराम, उता त्यो 1 दिराम भन्छ है, तर ग्रोसरीमा 1 दिराम भन्छ, तर प्रायः मेट्रोमा 2 दिराम अलिकति होइन, high price Tax
यहाँ चाहिँ high price high facility. Okay let's start है त।
यो कोइन हाल्दैछु म है त, टक्क लगाएर। ए होइन,
1 ओके चुज गर। 63 63 यस
63। पानी यसरी निस्किन्छ, तपाईँहरूले यहाँबाट निकाल्न सक्नुहुन्छ।
निकाल।
पानी तिर्खा लागेन है त।
केही खानेकुराको नम्बर हुन्छ, सबैको नम्बर हान्ने, नम्बर हुन्छ, नम्बर हान्ने, कोइन हाल्ने।
नम्बरै हुन्छ हरेकको, ठ्याक्क नम्बर ट्याक्क राख्ने। ठुलो भयो नि
दामी क्लियर राख्छ यहाँ त यार, यो साइड यार, यो साइड क्लियर राख्यो face. We are exit now.
अब आयौँ होइन, Let's go gold
Gold souk खोज्दै
सुनको खोजीमा
दुबईमा हामी सुन खोज्दै हिँडेछौँ है त। ओहो, यहाँ त छक्का छ त।
सुनै सुनको बजार भनेपछि अब दाखा कता कता
हुन्डी चलेको नेपालीहरूलाई लुटेको हो दुवै।
हो र,
पाँचजना दिउँसै।
हो र, यो एरियातिर म पनि फर्स्ट टाइम आएको यार। तर यार प्रायः आउने कामै पर्दैन यता।
तर हामी गोल्ड सुकमा आयौँ होइन, खास हामी वहाँदेखि निक्लिनु पर्ने कि अलरसदेखि अझ नजिक पर्थ्यो क्या।
अँ क्या
अघि म्याप हेरेर मैले बल्ल म्याप हेरेपछि बल्ल थाहा भयो नि त।
अल्टर्सबाट म त त्यही गोल्ड सुकको स्टेसनै देखेर भनेको क्या खास त, तर एक्ज्याक्टली त मलाई पनि थाहा छैन।
अब हामी जानुपर्ने हो।
यो चाहिँ गोल्ड सुक एरियातिर हो है, यस्तो रहेछ। म पनि फर्स्ट टाइम आएको यहाँ, तर अब हामीलाई ठ्याक्कै त्यो गोल्ड सुक पसल सुन दोकान खोज्दैछौँ। देख्न सक्नुहुन्छ नायकमा पनि पुरा आरटिएको बस यसरी यहाँ वेटिङ गर्छ है त प्यासेन्जरहरू, आफ्नो टाइममा छुट्छ यो। अहिले हामी यहाँ यसो लोकेसन पत्ता लगाउन खोजेको, अलिक थाहा भएन अहिले ठ्याक्कै मोबाइलमा हेर्दैछौँ लोकेसन। यो यस्तै हो हाम्रो दुबई लाइफ, छुट्टीमा हाम्रो भेटघाट हुन्छ, अरू बेला हामी ड्युटीमा बिजी है। यस्तो छुट्टी
लोकेसन अन्दामा पऱ्यो कि अब
यो गर्मीमा पानी चाहिँ एकदमै पिउनुपर्छ है त, टाइम टाइममा पानी एकदम इम्पोर्टेन्ट छ।
हामी टुमा जाऊँ न जाउँ।
टुमा जाउँ त, water is very important for health.
उल्टो गर्नु भन्दा
उहाँले हामीलाई यहाँ अस्ति यस्तो माटै माटोको बाटो हिँडालेछ। दुबईमा फर्स्ट टाइम हिँडेको होला यस्तो, सेम हाम्रो नेपालको कस्तो बाटो देखेँ बल्ल। बालुवा बालुवा नेपालमा मात्र होला भनेको त दुबईमा पनि
सुन बालुवामा फल्छ नि त, थाहा छैन र यार। सुनको सिया जाऊ होइन।
हो, सुन बालुवामा फल्छ नि सही। अहिले गोल्ड सेन्टरतिर आउँदैछ नि त होइन, फर्स्ट टाइम हो यस्तो कतडा बाटो देखेको त। न त जताततै चिल्लो हुन्छ नि त होइन दुबईको रोड त,
किन आउमा
बल्ल चिल्लो भेटियो। हामी हिँड्दैछौँ गोल्ड सेन्टरतिर। यो चाहिँ आकाशे पुल, दुबईको आकाशे पुल।
बुटोलभन्दा अलिक सफा
हाम्रो नेपालको भन्दा त धेरै सफा। अब हाम्रो नेपालको आकाशे पुलमा छैन सब थोक बेच्न राख्छ के अरे, यहाँ चाहिँ यस्तो खाली मान्छे मात्रै हिँड्ने। आकाशे पुलको तलबाट हेर्नुहोस् बाटो हो गाडीहरू। हामी अहिले गोल्ड सुन पाउने एरियातिर आइसकेको छौँ है। स्टार्टिङ अब यहाँबाट हुन्छ, यो लाइनबाट, यो लाइनतिर सबै सुनहरू पाइन्छ है। गोल्ड सुकतिर किन आएको भन्नुहुन्छ होला होइन तपाईँहरूले। यहाँ साथीको सुन किन्ने काम थियो त्यसैले।
सुन किन्नु परेछ, पैसा राख्दा राख्दा धेरै भयो।
मैले
हल्का सबै गोल्डतिर लगानी गर्नु पऱ्यो नि त।
चाहिँ होइन है, यता साथीले है, ए गोल्ड ल्यान्ड यहाँ छ।
हो साथीहरू, सबभन्दा पहिला बिहा नगरेर बिहा गरी सुन चाहिँ यसरी
नो निश्चय यो सबै gold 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 area. अब साथीले चाहिँ अब ल सुन किनेर होइन यसो पैसा बचाएर राख्नु पऱ्यो नि होइन, ब्याङ्कमा राख्नुभन्दा।
अलिक घटेकोलाई हल्का किनेर राख्नु लागेको, पछि अलिक बढेकोलाई चाहिँ फेरि बेचिदिने कि हल्का साइड बिजनेस।
त्यही मौका छोपेर तपाईँहरू त्यस्तो गर्न सक्नुहुन्छ है त। ल बाटो भयो, पैसा ब्याङ्कमा राख्नु हुँदैन अब यो टाइममा।
स्पेसल दुबईको ब्याङ्कमा ब्याजमा दिँदैन,
हाम्रो पैसा चलाइदिन्छ मात्र।
इन्ट्रेस्ट काट्छ उता झन् इन्ट्रेस्ट काट्छ। अझै स्पेसली अझै डेबिट कार्ड हुनेहरूको त अझै मन्थली 15-25 कति दिरहम काट्छ अझै।
त्यही हो, स्यालेरी आउने कि टाइममा किनिहाल्ने हो, कार्डमा त पैसा राख्ने नै होइन। स्याम्पल गोल्डको साथीले यहाँ गोल्डको डिल गर्दैछ, म चाहिँ यसो बाहिर गोल्ड सुक गोल्ड पसलभित्र आएको छु, भित्र हेर्दैछु म। ओ ठुलो रहेछ त एरिया त। साथी चाहिँ कुरा गर्दैछ गोल्डको बारेमा। मलभित्र है, सेन्ट्रल मलभित्र भएको भएर म मास्क लगाएँ है। म अहिले यहाँ सुन पाउने गोल्ड सेन्टरभित्र है, गोल्ड सेन्टरभित्र म घुमिरहेको छु अहिले। तपाईँहरूलाई देखाउँदैछु म कति ठुलो छ भनेर। अहिले चाहिँ त्यहाँ फेरि हामी अर्को सपतिर जाँदैछौँ। त्यहाँ चाहिँ अलिकति मनपसन्दको भएन है साथीलाई, र अर्को अलिकति भाउताउ पनि मिलेन होला, त्यसैले हामी फेरि अर्को साइडतिर जाँदैछौँ। उता रहेछ त्यो सुन हो। यो चाहिँ गोल्ड सुक एरियातिर है। यदि तपाईँलाई पनि गोल्ड है सुन किन्न इच्छा छ भने, सुन किन्न चाहनुहुन्छ भने आउनुहोस् गोल्ड सुकतिर। एकदमै राम्रो प्राइस र रोजी रोजी लछप्पै छ यहाँ सुन दोकानहरू, किन्न सक्नुहुन्छ यहाँ आएर। नेपाली पर्फ्युम है। अरे बाप रे, यस्तो मिठो, कत्रो ठुलो यार। मास्क लगाऊँ है फेरि अहिले पुलिस हुन त खासै केही भन्दैन अब त बाहिर त। के भनेको?
होइन कि यहाँ क्यालकुलेसन गरेको कपडा कति पैसा त्यो हिसाबले किन्नु पऱ्यो नि त सुन त।
ए सही हो।
ल एक्ज्याक्टली हामी आयौँ ल ह्यासट्याग दुबई गोल्ड सुकमा।
ठ्याक ल अगाडि फ्रन्ट क्यामेराबाट देखाउँछु है त म। ल आयो मेन दुबई गोल्ड सुक, ए मालाबार। हाम्रो अनिल कपुरले प्रमोट गर्ने यही होइन। ल है मेन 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 जग्गामा आयो। यस ल हेर्नुहोस् यहाँ सुनको भण्डार छ, यो हो नि main. Okay guys, so this is the Malabar सुन पसल। So guys, this is the Malabar gold shop. म तपाईँहरूलाई सबै राउन्ड सर देखाउँछु है त। मेरो साथी चाहिँ यहाँ गएको छ मोहन, सो प्राइजहरू बुझ्नको लागि। यो सुनहरू त त्यहाँ लछप्पै देख्नु भएको थियो, लछप्पै छ यार, एउटा लिएर भाग बस्छ यार। लछप्पै यहाँ त जता गए पनि सुनै सुन देख्छु यार म त यार। हट एउटा ट्याप्प टिपेर भागो मस्त यार। को होला यो सुनको मालिक?
इन्डियनै हो पक्का पनि, धोती नै हो। लस्करी।
18 क्यारेटको क्या?
18 क्यारेटको गोल्डमा बुर्ज खलिफा। हो, हामी बाहिर निस्क्यौँ अब टक्क किनेर। किनेको चाहिँ अलिकति देखाउन मिलेन। त्यति भिडियो। हामी चाहिँ अहिले यहाँ गोल्डको काम सकाएर निस्क्यौँ है। गोल्डको चाहिँ सब त्यही हो के अरे। तपाईँहरू पनि यदि किन्न चाहनुहुन्छ भने है गोल्ड, सकेसम्म यो गोल्ड सुकमा आउनुहोस्, मलाबार गोल्ड सपमा। एकदमै मिलाएर प्राइसहरू है, रोजी रोजी राम्रो हुन्छ। पुरा सुनको एकदमै खानी नै छ त्यहाँ। पछाडि हामीलाई फेरि काजु बदाम किन्नलाई पो रहेछ त। काजु बदामहरू यसरी बेच्न पनि राख्छ यहाँ फेरि। ल हेर्नुहोस्, डेट्सहरू होइन, नेपाल चक्लेटहरू यसरी राख्छ। यहीँबाट हो, यस्तै यस्तै ठाउँमा हो चक्लेट किन्ने लाने नेपाली हामी, हाम्रो नेपाल चक्लेट किनेर लाने ठाउँ। फेरि यहाँबाट पनि निस्क्यौँ।
महँगो यार, साह्रै महँगो भयो।
महँगो है साह्रै,
उता बाटो क्रस गर्नु पाएन।
सबै ठाउँ अनुसार हुन्छ, एक दुई राममा होइन। यहाँ पनि ठाउँ ठाउँ अनुसार अलिकति प्राइसहरू तलमाथि हुन्छ हुन त।
नै यो वालनट्सहरूलाई त बर्जुको एरिया ठिक छ।
4-5 दिरामको फरक हो, 2-3 दिरामको फरक हो। यहाँ बिल्डिङहरू यस्तो यस्तो छ यहाँको।
अब चाहिँ रुमतिर जाँदा होइन।
अब हाम्रो काम सकियो, हाम्रो काम सकियो। अब हामी चाहिँ अब लाग्दै मेट्रो स्टेसनतिर फेरि।
खाने हो, चक्लो खाने लाग्यो
हाम्रो अलि छुट्टै पाराको हुन्छ नि त फेरि।
सब यहाँनिर गएको गोल्ड सुपको दामी लगाएको थियो क्या।
गोल्ड सुक।